नानीको आमा भएर चाहिँ कहिले नानी सुत्ने र काम गर्ने हुन्छ है साथीहरू, जस्तै कि म है। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। यो चाहिँ मेरो मर्निङ भिडियो हो है। यति बेला चाहिँ म नानीलाई खाजासाजा दिएर चाहिँ ओछ्यान मिलाउन आँटेको थिएँ, तर मेरो छोरीले चाहिँ ओछ्यान मिलाउनु पनि दिएको थिएन। घरि फोन चलाइदिन्छ होइन, स्ट्यान्डमा राखेको फोनहरू चलाइदिएर गरेर चाहिँ कहाँबाट भिडियो गरौँ भनेर सोचेर चाहिँ मैले लास्टमा फेरि रिङ लाइट निकालिकन माथिनिर रिङ लाइटलाई सेट गरिकन चाहिँ त्यहाँबाट भिडियो उयो गरेको, सुट गरेको। मेरो छोरीले चाहिँ ओछ्यान पट्याउनै दिएको थिएन होइन, घरि ओछ्यानमा हिँडेर घरि जिस्केर गरिरहेको थियो होइन। अन्त मर्निङमा चाहिँ मेरो यस्तै हुन्छ साथीहरू है। अन्त उसँग पनि जिस्किनुपर्छ, ऊ पनि रेला जिस्किँदै उसँग जिस्किँदै गर्नुपर्छ नि सबै कुरा। अन्त उसले चाहिँ मेरो छोरी चाहिँ यति बिना उपद्रो गर्छ साथीहरू होइन, त्यस्तो खालको अन्त उसँग जिस्किरहनु भन्छ। म चाहिँ यहाँनिर मर्निङमा फटाफट गरेर चाहिँ उसको के थियो भन्नु न साथीहरू, उसको लुगा धुनुपर्ने थियो। अन्त प्लस अनि उसको लुगा चाहिँ पुरा सुकेर अस्ति नैदेखि उयो गरेको थियो नि त, लुगा चाहिँ के भन्छ धुँदै राख्दै गरेको लुगाहरू थियो होइन, पानी झरीमा धुँदै राख्दै गरेको लुगा चाहिँ एक्कासी घाम लागेर सबै लुगा सुकिसकेर चाहिँ यति बिना भइरहेको थियो पट्याउनु पर्ने होइन लुगा। अन्त मैले त सोच्दै थिएँ अब उसलाई यो गरिसकेर चाहिँ म उसलाई के अरे लुगाहरू पट्याउँछु भनेर सोचेको थिएँ होइन, तर उसले मलाई पट्याउनु दिँदैन हो, उसँग खेलिरहनु भन्छ, घरि के घरि के भनिरहन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अन्त लास्टमा चाहिँ लुगा यति बिना थियो होइन साथीहरू। अन्त मेरो पनि आज धोएर चाहिँ लुगा सबै सुक्नुपर्ने थियो नि त, अन्त मेरो पनि सुकिसकेको थियो आज। अन्त मेरो पनि बहिनीले बाहिर सुकेको लुगाहरू ल्याइदिन्छु ल भाउजू पट्याउनुहोस् है भन्दै थियो होइन। त्यो कारणले गर्दाखेरि मेरो नानीको यत्रो थियो लुगा सुकाउँ भनेको नानीले दिएकै थिएन। अन्त उसलाई चाहिँ मैले पुसपासहरू गरिदिएर चाहिँ लास्ट अप्सन नै उसलाई सुताएर मात्रै गर्ने भनेर सोचिरहेको थिएँ होइन। उसको लुगा धुनु पनि निस्केको थियो नि त लुगा, उसको चाहिँ दिनमा 2-3 जोडी चाहिँ निस्किन्छ निस्किन्छ लुगा होइन। अन्त त्यो कारण धुने लुगा चाहिँ यति बिना थियो हो। नानीलाई पनि सुताइसकेँ होइन साथीहरू। अन्त नानीलाई सुताइसकेर चाहिँ म फटाफट गरौँ भनेर चाहिँ लुगाहरू पनि धुनुपर्ने थियो भनेको थिएँ, तर बहिनी नुहाउँदै रहेछ होइन बाथरुममा। त्यो कारणले गर्दाखेरि चाहिँ मैले लुगा के अरे धुनु पाइनँ। अन्त बहिनी नुहाउँदै थियो नि त, बहिनी नुहाइसकेर मात्रै धुन्छु भने उसलाई मैले नुहाइसकेर भन ल म लुगा धुनुपर्ने छ नानीको भनेँ। अन्त उसले हुन्छ भाउजू भन्यो। त्यहाँदेखि फटाफट नानीको लुगा पट्याउनु थालेँ होइन त्यति बेरसम्म।
अनि म चाहिँ बहिनी नुहाइन्जेल चाहिँ फटाफट लुगा पट्याउँछु भनेर चाहिँ फटाफट लुगा पट्याउनुपट्टि लागेँ होइन। अनि मेरो पनि लुगाहरू पट्याउनु पर्ने थियो नि त, अनि त्यो कारणले गर्दा चाहिँ उसको म नानीको लुगा पट्याएर चाहिँ म कबर्डमा मिलाउँदैछु। उसको कबर्ड चाहिँ मैले हिजो नै सफा गरिदिएको साथीहरू होइन। उसको चाहिँ नि एउटा लुगा निकालेपछि चाहिँ यति बिना लुगा लथालिङ हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ डेली नै प्रायः जस्तो डेली नै मिलाउनुपर्छ उसको लुगा चाहिँ होइन। अन्त त्यो कारणले गर्दा चाहिँ फटाफट मिलाइदिँदैछु होइन। अन्त इनर लुगाहरू चाहिँ उसको म भिन्दै भिन्दै राखिदिन्छु नि त, इनर लुगा मोजा टोपीहरू चाहिँ। त्यो कारणले गर्दा चाहिँ सबै मिलाइदिँदैछु, उसको झोला झोलामा राखिदिन्छु इनर लुगा अन्त टोपी मोजाहरू चाहिँ हो। अन्त उसको मिलाइसकेर चाहिँ मेरो मिलाउँछु भनेर सोच्दैछु होइन। अन्त मेरो चाहिँ अन्त बहिनी चाहिँ खै नुहाएको नुहाएको थियो नि त, अन्त त्यहाँदेखि अन्त कहिले नुहाइसक्ने र गर्ने भइरहेको थियो नि त। अहिले फेरि नानी उठ्छ भनेर त्यो पनि पिर लागिरहेछ मलाई होइन मनमा। अब नानी उठेपछि फेरि उसले केही गर्नु दिँदैन हो। त्यही कारणले गर्दा चाहिँ अन्त गर्दा गर्दा टक्कै मेरो लुगा फटाफट पट्याउनुपट्टि लागेँ होइन। मेरो चाहिँ फेरि अब यो विन्टर लागेपछि त साथीहरू मोटो मोटो मात्रै निस्किन्छ लुगा हो। अन्त विन्टर हुनु त पुरा पनि लागेको छैन, तर अस्तिदेखि नै जाडो भएको कारणले गर्दा चाहिँ मेरो मोटो मोटो लुगाहरू निस्केको थियो नि त धुने। अन्त फटाफट पट्याउँदैछु। अन्त यसो सोच्दै पनि छु म लुगा चाहिँ अब त्यो मेरो जुन कभर्ड छ लुगाहरू राखेको त्यो पनि मतलब कस्तो चेलेले भइरहेछ, मिलाउनु पर्ने थियो त्यो लुगा। अनि मेरो कभर्ड खोल्दा चाहिँ पुरै आवाज आउँछ नि त कभर्डको, मतलब दैलो खोल्दाखेरि चाहिँ घट्याक्कै बज्छ क्या, अन्त नानी उठ्छ भन्नेको डरले चाहिँ मैले अन्त होस् हौ यतै टेबलमै मिलाएर राख्छु लुगाहरू चाहिँ अहिले, अन्त नानी उठ्दाखेरि मिलाएर राख्नु पऱ्यो भनेर चाहिँ अन्त फटाफट लुगाहरू राख्नुपट्टि लागेँ होइन। त्यति बेरसम्म नै बहिनीले पनि नुहाइसकेको थियो, भाउजू मैले नुहाइसकेँ जानुहोस् लुगा धुनु भन्दै थियो नि त। अन्त त्यो कारणले गर्दा फटाफट पर्दाहरू चाहिँ म उतापट्टि अर्को कबर्डमा राख्छु नि त, त्यो कारणले पर्दाहरू मिलाउँदैछु। अन्त पर्दाहरू मिलाइसकेर चाहिँ अन्त मेरो लुगाहरू चाहिँ त्यतिकै होस् भनेर अन्त नानीको लुगा धुनु जान्छु भनेर सोच्दै थिएँ होइन। अनि म चाहिँ नानीको लुगा धुनु जान्छु भनेर अब निस्किनु आँटेको थिएँ होइन, यो पट्याइसकेर चाहिँ निस्किन्छु भनेर।
फेरि नानी उठेपछि केही गर्नु दिँदैन मेरो छोरीले चाहिँ होइन, उसँग नै टाइम बिताउनुपर्छ आधा उधी चाहिँ, मेरो चाहिँ त्यस्तो छ नि त। त्यही कारण फेरि मेरो चाहिँ के हुन्छ भने दिनमा चाहिँ बिहान उठेर खानाहरू पकाउनु होइन, अन्त नानी उठेपछि उसलाई खाजा दिनु, अन्त यसो के अरे पुछपाछ गरिदिनु, अनि मेरो रुमहरू अलिकति सफा गर्नु, अन्त उसको लुगाहरू धुनु होइन। अहिले फिलहाल म चाहिँ किचन पस्नु भएको छैन नि त, त्यो कारणले गर्दा मेरो काम चाहिँ यति नै हुन्छ, लुगा धुनु बस्यो नानीसँग त्यति नै हुन्छ हो। अहिले चाहिँ म लुगा धुनु जाँदैछु हो। अन्त मेरो चाहिँ आजको भिडियो यति नै थियो। एन्ड thanks for watching साथीहरू, बाई बाई।